किताबका विषयवस्तु, रचनागर्भ र लेखन सङ्घर्षले भरिएको वार्ता हिमाल मिडियाको प्रस्तुति किताबका कुरा।
नमस्कार। तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो कि डुब्यो। दर्शकवृन्द, यो हाइकु तपाईँले विभिन्न माध्यमबाट सुन्नुभएको हुनसक्छ। एकदमै चर्चित हाइकुका लेखक विप्लव प्रतीक हुनुहुन्छ। उहाँको हाइकु लेखनको सङ्ग्रह साडेनफ्रोइडा यति बेला बजारमा आएको छ। उहाँ हाइकु लेखक मात्रै नभएर कवि, नाट्यकर्मी, उपन्यासकार र साहित्य क्षेत्रमा लामो समयदेखि कलम चलाउँदै आउनुभएका व्यक्ति हुनुहुन्छ र आजको किताबका कुराको श्रृङ्खलामा हामीले उही कवि विप्लव प्रतीकलाई निम्त्याएका छौँ। उहाँसँग उहाँको पछिल्लो समय बजारमा आएको हाइकुको पुस्तक साडेनफ्रोइडा पुस्तकको लेखन, त्यसभित्र रहेका हाइकुको विमर्श, त्यो हाइकु लेखनको पृष्ठभूमि लगायतका विषयहरूलाई लिएर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार सर, आराम हुनुहुन्छ?
नमस्ते। ठिक छु एकदमै।
ओके, एकदम राम्रो छ सर।
यहाँलाई?
पहिलो गेस्ट हुनुहुन्छ जसले फेरि फर्केर मलाई आराम हुनुहुन्छ भनेर सोध्नुभयो, धन्यवाद यसको लागि।
Thank you.
कुराकानी थाल्दा सर, जस्तै हजुर त उपन्यासकार, नाट्यकर्मी होइन, कविको रूपमा एकदमै चर्चित कहलिएको व्यक्ति हुनुहुन्थ्यो।
हजुर,
फेरि यो छोटो हाइकु, हामी एकदमै छोटो 3 वाक्यमा सिर्जना हुने हाइकुमा तपाईँको प्रवेश कसरी भयो? फेरि यो विधालाई तपाईँले कसरी चुन्नुभयो?
यो कस्तो हुन्छ भन्दाखेरि साहित्यमा अब अनेक विधाहरू हुन्छन् होइन, जस्तो अब कविता होला, छन्द कविता होला, गजल हुन्छ होइन, अब त्यस्तै मुक्तकहरू छन्, हाइकु पनि त्यही मध्येमा पर्छ होइन। भन्दाखेरि अब मैले चाहिँ नि अब यो गर्दा गर्दै राजनीतिमा गएको भए होइन, अथवा के भएको भए त्यो अलि आश्चर्यको कुरा हुन्थ्यो। यो त त्यसैको एउटा पार्ट हो होइन। खालि फरक यति हो कि हाइकु चाहिँ नि हाम्रो आफ्नै यहाँ मतलब यो विधा नभइकन यसको प्रारम्भ चाहिँ जापानमा भयो होइन। अनि भनिन्छ 16औं शताब्दीमा मात्सो बासो भन्नेले चाहिँ यसलाई एकदम चर्चाको चुलीमा पुर्याउनु भएको चाहिँ नि पढ्न पाइन्छ होइन। अब अहिले एआईको जमाना छ, एआईले त्यही भनेको छ होइन। अनि अब त्यो चिज चाहिँ नि यहाँ चाहिँ धेरै प्रयोग भएको मैले थाहा पाएँ होइन। अनि त्यो चाहिँ पछि, तर पहिला सुरुमा चाहिँ नि ख्याल ख्यालमा यसो एउटा लेखी टोपलेको थिएँ। अनि त्यो लेखी टोपल्दाखेरि मैले चाहिँ नि भूषिता वशिष्ठ भन्ने एउटा विदुषी हुनुहुन्छ, उहाँले चाहिँ नि हाइकुसँग मेरो परिचय गराइदिनु भयो। अनि त्यसमा अलिकति लसिएको जस्तो भयो मलाई। अनि पछि जनकवि दुर्गालाल श्रेष्ठ हुनुहुन्छ होइन, उहाँसँग बसेर कुराकानी गरिराख्दाखेरि हाइकुको चर्चा चल्यो। उहाँले के भन्नुभयो भन्दाखेरि जो मान्छेले 3 हरफमा 5 सिलेबल, 7 सिलेबल र 5 सिलेबलको आधारमा जीवन दर्शनको होइन, प्रेमको, प्रकृतिको, जसले चाहिँ त्यहाँ वर्णन गर्न सक्छ स्पर्शी ढङ्गले, त्यसले शब्दलाई किफायत गर्न सिकाउँछ र जसले शब्दलाई किफायत गर्छ उसले शब्दको हिफाजत गर्न जान्दछ। अनि साहित्यमा बस्ने मान्छेले त हिफाजत गर्ने भनेको पैसा होइन नि त, शब्द नै हो। त्यही भएर त्यसमा म लागेको हुँ।
ओके। सरले यो पुस्तक निकाल्दै गर्दा यसको नाम एकदमै युनिक छ होइन, साडेनफ्रोइडा भनेर भनिएको छ।
हजुर
सामान्यतया यसको अर्थ बुझ्नलाई कि किताबकै सेकेन्ड थर्ड पेज पल्टाउनुपर्छ जहाँ तपाईँले त्यसको अर्थ लेख्नु भएको छ, अथवा होइन भने गुगलै गर्नुपर्छ होइन।
हजुर।
कसरी यसको अलिकति पृष्ठभूमि जोडिदिन, कसरी यो नाम छनौटमा आयो, फर्स्ट टाइम कहाँ कसरी क्लिक भएको थियो, अथवा खोजी पो गरियो कि, र अन्तत बुकको नाम नै यसलाई दिनु पर्यो?
यसमा चाहिँ के छ भन्दाखेरि मेरो एकजना साथी छन्, भाइ साथी, उनको नाम चाहिँ टेरेन्स डिकोस्टा। मलाई जहाँसम्म लाग्छ यो शब्द मलाई उनले दिए कि जस्तो मलाई लाग्छ कि होइन। अहिले ठ्याक्कै यकिन चाहिँ छैन, भरे फोन गरेर सोध्नुपर्छ होइन। अनि यो शब्दको अर्थ उनीहरूले बताए मलाई होइन। त्यसपछि त्यो बेलामा बिर्सेँ, घर आएपछि फेरि गुगल गरेँ, तपाईँले गरे जस्तै होइन।
हजुर।
अनि त्यो चाहिँ नि अब अर्काको पीडामा महसुस हुने आनन्द होइन। अनि मैले यसो सोचेँ, मैले आफूलाई अर्का भन्ठाने क्या, होइन? यो अर्काले एउटा हाइकु लेख्यो, अनि त्यो अर्काले हाइकु लेखेको त्यो दर्दबाट निस्केको छ। त्यो हाइकुहरू त्यत्तिकै खुसीमा कुनै पनि साहित्य क्रिएट हुन्छ जस्तो मलाई लाग्दैन, होइन? खुसीकै साहित्य लेख्दाखेरि पनि त्यसको पछाडि पीडाको एउटा ब्याकड्रप चाहिँ हुन्छ भन्ने मलाई चाहिँ लाग्छ। अब अरूहरूलाई के लाग्छ थाहा छैन, होइन? अनि त्यो पीडाबाट निस्केको र मलाई त्यसले आनन्द महसुस दियो, फेरि महसुस गरायो, होइन? भनेपछि यो त स्याडेनफ्रोइडा भयो नि त, होइन? अहिले चाहिँ यति नै भनौँ, होइन? अब अर्को कुरा पनि थपिदिउँ।
एकदमै।
यो मेरो पीडाबाट निस्केको हाइकुहरू हो, होइन? अब पाठकहरूले यसलाई रुचाइदिनु भयो भने, रमाइलो मान्नुभयो, आनन्द महसुस गर्नुभयो भने अनि स्याडेनफ्रोइडा चाहिँ एकदमै पर्फेक्ट हुन्छ।
ओके। अब एकदमै सीमित शब्दहरूको संयोजन सङ्कलनबाट लेखिने हाइकु, होइन? तपाईँ त अलिकति बृहत्तर लेखनमै हुनुहुन्थ्यो नि त, होइन? अनि फेरि छोटो शब्दमा अथवा छोटा वाक्यहरूमा बोलिने कुराहरूमा तपाईँ प्रवेश गर्नुभयो। यसको अर्थ चाहिँ साहित्यको त्यो एकदम धेरै होराइजनलाई पनि कम शब्दमा भन्न सकिन्छ, भन्न सकिने क्षमता भयो मेरो भन्ने लागेर पो तपाईँ लेख्न थाल्नुभएको हो कि?
होइन, म त त्यस्तो क्षमता भयो भनेर मैले त्यो त्यसरी लेख्न खोजेँ। यो मेरो बडो सङ्घर्षको कहानी छ यसमा, होइन? 2006-7देखि अथवा 7-8देखि, होइन, यो अस्ति पब्लिस हुने बेलासम्म पनि म त्यही जर्नीमै थिएँ, होइन? यसलाई अनेकौँचोटि रिभाइज गरियो, होइन, रिभिजिट गरियो। अब इभन अडियो बुक निकाल्दाखेरि त्यहाँ पनि मैले किताबकोमा एउटा छ, त्यहाँ मैले अर्कै भनिदिएको छु कि, किन बोल्दाखेरि त्यो सम्प्रेषण गर्दाखेरि त्यो फिलिङ आएन, होइन?
फ्लोमा।
भन्दाखेरि राम्रो चाहिँ के हो भन्दाखेरि म 7को मिलाउनु परेन, माथिको 5लाई तल ल्याएर तलको 5लाई माथि लगिदिएँ कि। त्यो गर्दाखेरि अलिकति भन्छ यसो प्रोसेस एकदम भनौँ न लामो, होइन? अनि यदि त्यो मलाई चाहिँ मतलब ए म यसरी व्यक्त गर्न सक्छु, यो क्षमता हासिल भयो भनेर भनेको भए त यहाँसम्म पुगिँदैन पनि थियो होला, यो किताब पनि निस्किँदैन थियो, होइन? र मलाई के लाग्छ भने कुनै पनि साहित्यकारले, होइन, कुनै पनि कलाकारले, होइन, म चाहिँ नि अब पर्फेक्ट भएँ, होइन, यो कुरा मैले बुझेँ, होइन, अब म त जे पनि लेख्न सक्छु भन्ने तहमा जब पुग्छ, होइन, तब ऊ साहित्यकार रहँदैन। यो निरन्तरको यात्रा हो। यो अन्तिम कालखण्डसम्म पनि साहित्यकारले त्यो एउटा सङ्घर्ष, एउटा खुल्दुलीमा हिँडि नै राख्नुपर्छ जस्तो मलाई लाग्छ।
कविको रूपमा परिचित हुनुहुन्थ्यो, धेरै लेख्नु पनि भयो, होइन?
हजुर।
हामीले त सुरुमा हजुरलाई त्यहीँबाट चिन्या हौँ। यो कविता र हाइकु लेखन रचनाको प्रक्रियामा फरक चाहिँ के हुँदो रहेछ सर?
अब त्यस्तो फरक थाहा पाउनु थाल्यो भने त म क्रिटिकल त्यो एनालिस्ट भइहाल्थेँ होला, होइन? तर अब मैले सोचेको थिइनँ त्यस विषयमा। अब फरक त यति हो कि you have to tell something very meaningful, beautiful and heart touching, होइन? त्यो शब्दको अमृतलाई चाहिँ त्यहाँनिर पेस गर्ने त्यो चिज हो, होइन? हाइकु चाहिँ त्यो स्पर्शी पनि हुनु पर्यो, होइन? त्यसले मिनिङ पनि दिनु पर्यो। अनि अब कविता चाहिँ त्यस्तो हुनु पर्दैन भन्ने छैन, होइन? कविताको एउटा बेग्लै फर्मेट हुन्छ, हाइकुको बेग्लै फर्मेट हुन्छ। हाइकुमा चाहिँ नि त्यही अघि मैले भनिहालेँ 5-7-5 को उसमा बसेर लेख्नु पर्यो।
हो।
कविता चाहिँ के छ भने हामीले 4 लाइन पनि लेख्न सक्छौँ, होइन? 10वटा शब्दको चाहिँ एउटै लाइन पनि हुनसक्छ। खालि कवितामा फेरि के हुन्छ भने मैले लेख्ने कविताहरू हुन्छ, मेरो ओपनिङ हुन्छ एउटा, जस्तो प्लेमा 3 एक्ट भन्ने हुन्छ कि, एक्ट 1, एक्ट 2, एक्ट 3 भनेर भन्ने हुन्छ, होइन? एक्ट 1मा चाहिँ अब त्यो एउटा भूमिका बाँधिन्छ, एउटा ठाउँ पुग्यो, अनि त्यसपछि के अरे प्रब्लम क्रिएट हुन्छ, होइन? अनि त्यसपछि प्रब्लम सल्भ हुन्छ, अनि त्यसले एउटा क्याथार्सिस छोडेर जान्छ, होइन? त्यस्तै मेरो पोइट्रीमा मैले के भन्छ, मेरो ओपनिङ हुन्छ एउटा, त्यसपछि त्यसलाई चाहिँ नि इलाबोरेट गरेर अब त्यो मैले के भन्न खोजेको कुरा चाहिँ कसरी अझ बढी सम्प्रेषण गर्ने पाठकको हृदयसम्म भनेर त्यो काम गर्छु। र मेरो एन्डिङ एउटा चाहिँ नि पन्चिङ, होइन, कसरी चाहिँ त्यो एन्ड गर्दाखेरि मान्छेको हृदयमा चाहिँ एउटा क्याथार्सिस रहिरहन्छ पछिसम्म भनेर भन्ने त्यसरी सोच्छु, होइन? अब त्यसमा मैले अलिकति लिबर्टी पाउँछु, यसमा चाहिँ नि मसँग लिबर्टी हुँदैन अहिलेसम्मको अनुभवमा चाहिँ है। अब पछि गएर चेन्ज पनि हुनसक्छ, किन यसमा लिबर्टी एउटै कारणले के हुँदैन भन्दाखेरि 5-7-5मा त बस्नै पऱ्यो कि।
हो, म यसमै आउँदै थिएँ क्या ठ्याक्कै, किन भन्दा हाम्रो जस्तै छन्द कविताको संरचनाले चाहिँ बाँध्यो, अलिकति स्वच्छन्द हुन दिएन, स्वच्छन्द अभिव्यक्त हुन दिएन भनेरै गद्यमा फेरि रमाइएको हो नि त, होइन?
त्यो त यस्तो हो, छन्द लेख्न नजानेर गद्यमा रमाएको। मैले पनि छन्द लेख्न जानेको म छन्दमै लेख्थेँ नि त, त्यो जस्तो ब्युटिफुल त केही पनि छैन नि।
त्यो पनि हजुर। अनि फेरि यता हो, फेरि अब यता हाम्रो हाइकुको पनि त केही नियम अलिकति छन् यसका, होइन? यो नियमले चाहिँ फेरि यस्तो अभिव्यक्तिमा चाहिँ बाँधेको, अलिकति सङ्कुचित बनाएको भन्ने कतै फिल पो हुन्छ कि कोही कोही बेला?
यस्तो हुन्छ। त्यसमा चाहिँ के चाहिँ मलाई त फिल हुँदैन होइन, किन मैले त्यसलाई सकेसम्म हार्ट टचिङ बनाउने कोसिस गर्ने भएको भएर मलाई त्यस्तो कहिले पनि त्यो चुनौती फिल भएन होइन।
ओके।
एउटै कुरा के हुन्छ, जस्तो छन्दको कविता लेख्ने मान्छेहरू पनि धेरै छन् होइन, तर छन्दको कवितामा रस पाइँदैन क्या। मैले जति चाहिँ दुर्गालाल श्रेष्ठले लेख्नुभएको छन्दमा मैले रस भेट्छु होइन, त्यस्तो रस चाहिँ बिरलै कविहरूमा भेट्छु कि। या भनौँ माधव घिमिरेले जुन छन्द गर्नुहुन्छ, अहिले अरू सबै कविहरूको नाम याद आएन होइन, त्यो उदाहरण प्रतिनिधिको रूपमा दुईजनाको नाम लिएँ मैले। बाँकी अरू सुन्दाखेरि चाहिँ के छ भने त्यो छन्दमा चाहिँ मतलब मिटर मिलेको छ होइन, शार्दुल विक्रीडित पनि शार्दुल विक्रीडित नै छ होइन, मन्दक्रान्त मन्दक्रान्तैमै छ होइन, तर के छ त्यसमा भन्दाखेरि रस छैन। त्यसले त्यति मिठो त्यति मेहनत गरेर लेखेको कुराले मेरो हृदय स्पर्श गर्दैन या कसैको पनि गर्दैन, कविको मात्रै गर्छ। भन्दाखेरि त्यो हाइकुबाज अथवा छन्दबाज ले चाहिँ नि त्यो आफ्नै इन्ट्रेस्टको लागि मात्रै लेख्ने भयो भने चाहिँ नि त्यो किसिमको भएर जान्छ, होइन भने हार्ट टचिङ गर्नुको लागि त त्यो चुनौती नै होइन, त्यो त बाँधिएर त्यसमा चाहिँ त्यो त्यति एउटा नियम पालन गर्दाखेरि आफूले कति चाहिँ नि मतलब एक्सप्रेस गर्नलाई आफूलाई सजिलो पर्छ अरू अरू विधामा भनेर भन्ने कुरा पनि त याद गर्नु पऱ्यो नि होइन।
के पनि भनिन्छ, जस्तै जापानबाट आयो भनिन्छ हाइकु, होइन? अनि यो चाहिँ जापानी अक्षरमै अलिकति शोभनीय भएको, नेपाली अक्षरमा त्यति शोभनीय पनि नदेखिएको भन्ने हिसाबले पनि यसको अलिकति त्यो एउटा डिग्निटी भन्छ नि, अनि यसको अभ्यास पनि त्यो कम भएको हो कि भन्ने पनि भन्ने गरिन्छ, होइन? तपाईँलाई पनि त्यस्तै लाग्छ कि?
अब त्यो अभ्यास किन कम भयो मलाई थाहा छैन, मैले त आफूले लेखिरहेको छु, अझै पनि लेखिरहेको छु, मसँग अझै पनि छन् होइन। त्यो यो सङ्ग्रहमा मात्रै मैले नराखेको हो, यसमा चाहिँ जम्मा 150वटा मात्रै राखिएको छ होइन। मेरो विचारमा के लाग्छ भन्दाखेरि लगनको कमी भएन भने होइन, लगनको कमी भएन, मेहनतको कमी भएन होइन, र रातारात मैले चाहिँ गजबको हाइकु लेखेँ भनेर भन्ने चाहिँ एउटा अभिमान रहेन होइन। भनेपछि त्यो जसले मतलब जसले पनि लेख्नुहुन्छ उनीहरूमा त्यो साधना गर्ने चाहिँ मतलब एउटा धैर्य होइन, त्यो सबै रहिरह्यो होइन। भने चाहिँ मेरो विचारमा जुन जापानी भाषामा मात्रै त्यो कुरा अभिव्यक्त हुनसक्छ, नेपालीमा अभिव्यक्त हुन सक्दैन भन्ने छैन होइन। खालि कुरा के हुन्छ भन्दाखेरि अब उर्दूमा जस्तो गजबको गजलहरू त बिरलै लेखिएलान् होइन, अरू अरू भाषाहरूमा होइन, तर त्यही पनि यहाँ चाहिँ मतलब के छ भन्दा नेपालमा त्यसको प्र्याक्टिस भएको छ, गरिरहेछन् होइन, एउटा उचाइमा पुर्याएका छन् बाबु त्रिपाठीले होइन। त्यसपछि एकदमै खतरनाक गजलकारहरू चाहिँ आइरहेछन्। तर त्यो आउँदाखेरि भयो के त भन्दाखेरि जुन उर्दूमा लेखिएको गजलहरू जुन छन् त्यो त्यहाँको पृष्ठभूमिमा होइन, त्यहाँ चाहिँ नि मतलब के अरे के भन्छ, त्यहाँ उनीहरूले गर्न खोजेको क्रान्तिकारिता है त्यहाँ मुखर भएको छ होइन। हाम्रो यहाँ चाहिँ हाम्रो आफ्नै सोसाइटीको, हाम्रो आफ्नै माटोको, हाम्रो आफ्नै एउटा संस्कारको, एउटा चलनको जसरी भोगेर आएको छ त्यो किसिमले आयो होइन। त्यस कारणले यहाँ त हामीले गजल त्यस्तो लेख्नु हुँदैन भनेर भन्न मिलेन होइन।
ओके।
अब क्रान्तिकारिताको कुरा गर्दाखेरि मलाई झट्टै याद आएको गालिबको एउटा शेर हो क्या अरे, उहाँले के भन्नुहुन्छ भन्दाखेरि के अरे मुझे मस्जिद में बैठ कर पीने they wise भन्छ क्या, मलाई मस्जिदमा बसेर पिउन देऊ ए पण्डित होइन, ए गुरु होइन, मुझे मस्जिद में बैठ कर पीने they wise वरना वो जगह दिखा दे जहाँ पे खुदा न हो होइन। अब संसार जहाँ चारैतिर खुदा छन्, अल्लाह छन्, भगवान् छन् भनेपछि मलाई किन मस्जिदमा बसेर पिउनलाई रोक्ने तिमीले भनेर। अब त्यसको सबटेक्स्टहरू अरू अरू छन् कि यो हामीले ठ्याक्कै लिटरल बुझ्यौँ, यसमा त अझ कति कुराहरू छन्। अब त्यही गजल चाहिँ नि हामीले चाहिँ नि त्यस्तै किसिमको गजल चाहिँ नि हामीले चाहिँ नि नेपालमा त एक्सपेक्ट गर्न सकिँदैन होइन। यहाँ अर्को तरिकाले अर्को चिजहरू भनिन्छ होइन, त्यही हो।
ओके। ओके, अलिकति कविताको कुरा गर्दा जस्तै एउटा कविका रूपमा तपाईँले एउटा कविताको सामर्थ्य चाहिँ कति हो भनेर भन्नुपर्दा?
खोइ अब कविताको सामर्थ्य यति हो भने थाहा पाएको भएदेखि चाहिँ नि अब त राम्रो हुन्थ्यो होइन।
ओके।
कविताको सामर्थ्य अब मैले अरू अरूको कविताहरू पढ्दाखेरि होइन, माया एन्जेलियो अथवा के अरे फैजहरू भए, गोपाल प्रसाद रिमालहरू, उहाँहरूको कविताहरू पढ्दाखेरि चाहिँ मलाई के फिल हुन्छ भनेदेखि त्यसको सामर्थ्य चाहिँ नि, उहाँहरूको कविताको सामर्थ्य चाहिँ नि मेरो हृदयलाई स्पर्श गर्न कति समर्थ रहेछ, मतलब त्यसरी लेख्न पाए कसरी हुन्थ्यो भनेर भन्ने त्यस्तो किसिमको फिलिङ्स चाहिँ हुन्छ होइन। अब त्यसलाई अर्को तरिकाले भन्ने हुन्छ नि, कविताको सामर्थ्य भनेर भनेको चाहिँ नि मलाई के लाग्छ भन्दाखेरि एउटा कुनै पनि कविताको पाठकको हृदयलाई स्पर्श गरेर उसमा चाहिँ एउटा ट्रान्सफर्म, त्यो मान्छेको थटलाई, त्यो मान्छेको सोचलाई चाहिँ ट्रान्सफर्म गराइदिन सक्नुपर्छ। त्यो भयो भने समर्थवान कविता हुन्छ जस्तो लाग्छ मलाई होइन। तर कविताको सामर्थ्य यही नै हो भनेर भन्नुपर्दाखेरि चाहिँ नि यो सायद कोही क्रिटिकल एनालिस्टले पनि भन्नुपर्ने कुरा होला। म त खालि एउटा लेख्ने एउटा साधारण विद्यार्थी हुँ होइन कवितामा।
ओके। ओके। यो जस्तै कवितामा जुन यो बिम्ब रूपकसँग खेल्न सकिन्छ नि, त्यस्तै हाइकुमा पनि सकिन्छ? हाइकुमा पनि त्यो दायरा छ, त्यो स्पेस हुन्छ?
हाइकु आफैमा बिम्ब होला जस्तो लाग्छ मलाई, त्यो इमेज जस्तो लाग्छ। त्यसले एउटा इमेज क्रिएट गर्नुपर्छ। सबभन्दा ठुलो शक्ति के अरे के भन्छ त्यो खुबी चाहिँ नि हाइकुमा हुनुपर्ने के छ भने त्यसले त्यो इमेज क्रिएट गर्न सक्नु पर्यो होइन। त्यो अनि बिम्ब त के अरे जसरी कवितामा हुन्छ त्यसरी हाइकुमा पनि त्यो त क्रिएट त्यो हुन्छ बेला बेलामा होइन, सबै बेलामा हुँदैन, तर ऊ स्वयं नै एउटा बिम्ब हो जस्तो लाग्छ कि मलाई। हाइकुको जुन लाइनहरू छ नि 3 हरफ, त्यसमा अनेक तरिकाको त्यो फ्लेभरहरू मान्छेले खोज्दै गयो भने भेटिन्छ होइन। अनि एउटा मात्रै त्यसले एउटा मात्रै कुरा भन्न खोजेको हुँदैन। अनि त्यसले कस्तो हुँदो रहेछ भन्दाखेरि यो हाइकु लेख्ने, हाइकु लेख्न जति कठिन छ मेरो लागि होइन, वाचन गर्न पनि त्यति नै त्यसमा मेहनतले ध्यान दिनु पर्यो। अनि मलाई के लाग्छ, हाइकु पढ्ने पाठकले पनि त्यो खर्र पढ्यो भने त 150वटा एकछिनमा सिद्धिन्छ, तर एउटा हाइकु चाहिँ नि मतलब पढेर त्यो हाइकुलाई चाहिँ नि केही समय त्यत्तिकै त्यसैमा विचरण गऱ्यो भने यो पैसा तिरेको पनि आनन्द आउँछ जस्तो लाग्छ मलाई। पढ्न पनि एकदमै यसमा अलिकति
म्युजिक जस्तो, त्यो धुन जस्तो छोडिदिइरहने जस्तो।
एक्ज्याक्टली।
हुन त यही सिलसिलामा तपाईँले ठ्याक्कै भन्नुभयो, कतिले चाहिँ जस्तै एकदम छोटा अब रसिक त छन् तर बुझ्दा त रसिक छन्, नत्र त छोटा मात्रै भन्ने व्याख्या न हुन्छ होइन।
हजुर।
अनि यस्तो छोटो छोटो कुराहरू त एकछिनमा बसेरै लेखिन्छ होला, यसो टुक्रा बसो, यसो टुक्रा टुक्री कागजमा पनि लेखेर लेख्न सकिन्छ होला, छिनभरको कुरा त रहेछ भनेर पनि त कति तपाईँकै अगाडि व्याख्या पनि त गरेको पाउनुभएको होला। त्यसरी व्याख्या गर्नेहरूलाई चाहिँ के भन्ने?
अब यस्तो छ, मेरो अगाडि अब मेरो साथीभाइ अब कसैले चाहिँ अब त्यो मायाले अथवा डरले नभनेको होला होइन, मनमा होला सायद होइन, अभिव्यक्त नगरेको होला। तर मसँग जो प्रत्यक्ष रूपमा भेटघाट छ नि त्यो कसैले चाहिँ त्यसरी अनुमान गर्ने पनि यो कुरा होला यो होइन। त्यसमा चाहिँ के छ भने त्यो एकैचोटि आउँदैन, त्यो यसो बसेर 3 हरफले लेख्दाखेरि त्यो 3 हरफ लेख्दाखेरि जति टाइम लाग्छ त्यति नै टाइम लाग्छ। मानिलिउँ 30 सेकेन्ड लाग्ला या 15 सेकेन्ड लाग्ला होइन, या फास्ट लेख्यो भने 10 सेकेन्डमा सिद्धिएला होइन। तर त्यो त्यति त्यो सेकेन्डमा मतलब 30 सेकेन्डभित्रमा भनिने कुरा अथवा पढिने कुरा चाहिँ नि त्यसको प्रोसेस त लङ हुन्छ, त्यो एकैचोटि हुँदैन, त्यो लामो हुन्छ। कहिलेकाहीँ अतीतमा गयो डुब्यो होइन, जस्तो मैले एउटा लेखेको थिएँ, तिम्रो आँखामा मैले रोपेको पिर, तिम्रो आँखामा मैले रोपेको पिर गुलमोहर है। जस्तो मैले कसैलाई मेरो कारण अन्जानमा मैले कसैलाई पीडा दिएको छु होइन, दिएँ। अब त्यो म त एउटा पात्र मात्रै हो, टुल हो। समय कसमसले चाहिँ नि मलाई त्यस्तो पात्रको रूपमा उनको अगाडि उभ्यायो, उसको अगाडि उभ्यायो होइन। तर त्यसले के त मलाई रियलाइजेसन के त भन्दाखेरि उसलाई जहिले जहिले देख्छु अथवा उसको जहिले जहिले भेट्छु अथवा उसको जहिले जहिले आँखासँग मेरो साक्षात्कार हुन्छ होइन, उसको आँखामा मैले रोपिदिएको एउटा पिर जुन छ नि, मैले गुलमोहर जस्तो देख्छु। त्यो मेरो पछुतो हो र मेरो सोच्ने प्रोसेस पनि हो होइन। चित्त दुखायो के भयो त भनेर पनि सोच्न सकिन्थ्यो, तर त्यसले मलाई कति पीडा दिएको छ होइन। भनेपछि अब गुलमोहर त एकदम कस्तो खतरा फुल भनेर देखिन्छ नि त, अरू कुनै मखमली फुल के के फुल भइदियो भने त के पनि त्यसको ऊ हुँदैन थियो होइन। त्यसरी त्यो गर्नुको लागि चाहिँ एउटा सिङ्गो जीवनकै ऊहरू त्यसमा कन्ट्रिब्युसन हुन्छ क्या। त्यो 3 हरफमा आउँदाखेरि आयो के अरे, अनि के भन्छ एकदम कुन चाहिँ ठुलो कुरा हो र भनेर भन्ने त्यस्तो अनुमान गर्नु चाहिँ नि अलिकति ठिक हुँदैन होला।
तर यो कस्तो भन्दा जस्तै अब एआई आयो होइन, कविताहरू त तपाईँको एवान एवान जस्ता लाग्ने हुन्छन् नि, कविता उसैले लेखिदिएको छ, गजल उसले लेखिदिएको छ होइन। त्यो हेर्दाखेरि चाहिँ यो कविता हाइकु अथवा यो साहित्यको विधाको पनि अस्तित्व चाहिँ कहाँ पुग्ला, कहाँ रहला भन्ने त प्रश्न त छ नि त।
अब ठिकै छ नि, कविता भनेको जीवन बाँच्न सिकाउने, जीवनसँग करिब रहन सिकाउने एउटा यस्तो किसिमको चिज हो। एआईले कविता लेखेर चाहिँ नि सबैजना मान्छे कवि भयो भने त्यसले के नै फरक पार्ला र, होइन? त्यसले फरक पार्दैन। तर बाहिर मेरो एकजना भाइ छन् देव न्यौपाने भन्ने, उनले चाहिँ नि एआईलाई निर्देशन दिए, विप्लव प्रतीकको जस्तो एउटा कविता लेख्छ भनेर भन्यो। एआईले लगभग लगभग मिलायो है, तर त्यसमा एउटा जुन रस हुन्छ नि त्यो रस मिसिङ थियो क्या, त्यो एउटा रस मिसिङ थियो। त्यसरी जतिसुकै भए पनि मतलब त्यो आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ नि धेरै राम्रो कामहरू गर्ला होइन, कविता नै लेख्न सक्छ भनेर भन्ने चाहिँ त्यसको मार्फतबाट भन्ने मलाई लाग्दैन। तर त्यो प्र्याक्टिस पनि राम्रै हो, रमाइलो हो। सबैजना मान्छेले एआईको मार्फतबाट पोइट्री लेख्यो भने के फरक पऱ्यो होइन? I love it.
Okay. अब यो कविताकै कुरा गर्दा चाहिँ कस्तो भन्दा अब कविता सदाबहार चर्चामै रहन्छ, जस्तै यसका कार्यक्रमहरू, कन्सर्टहरू, वाचन होइन, यी पनि भइरहेका हुन्छन्। अब अहिले त पोइट आइडल पनि सञ्चालनमा छ, त्यसको जज तपाईँ आफै हुनुहुन्छ होइन।
हजुर।
तर यी कार्यक्रमहरू आइरहँदाखेरि भइरहँदाखेरि पनि जस्तै त्यो एउटा नयाँ अथवा नवीन किसिमको राइटिङ फर्म होइन, त्यो एउटा धार बेग्लै हुन्छ नि, त्यो एउटा अघिल्लो पुस्तालाई ट्याकल गर्ने किसिमका सुन्दर मिठा नवीन खालका कविता चाहिँ आइरहेका छैनन् भन्ने पनि त टिप्पणी सुनिन्छ। तपाईँ चाहिँ कसरी हेरिरहनु भएको छ, के लाग्छ तपाईँलाई?
खै मैले त्यतातिर त्यति ध्यान दिएको छैन होइन। कस्तो मैले आफूले गर्ने काम मैले अनेस्टली गर्ने हो होइन। मैले सकेसम्म चाहिँ म के छ भन्दाखेरि वयस्कहरूलाई सिकाउनु कुनै जरुरी छ जस्तो मलाई लाग्दैन, किनभने उनीहरू आफै सिकेर आएको हुन्छ होइन। सकेसम्म यङ्स्टर्सहरूसँग चाहिँ क्लोज हुन पायो भने होइन, उनीहरूको हृदयलाई छुन पायो भने होइन, त्यो चाहिँ एउटा मेरो निम्ति चाहिँ नि उपलब्धि होला जस्तो मलाई त्यस्तो फिलिङ हुन्छ होइन। अनि त्यसले गर्दाखेरि म आफ्नै जे काम गरिरहेको छु त्यसैमा म चाहिँ नि अनेस्टली लागिरहेको हुन्छु। अब त्यो समीक्षकहरूको चाहिँ नि नेपालमा नितान्त कमी भन्दा पनि समीक्षकहरू नै छैनन् होइन। किन उसले उसलाई चिनेको हुन्छ, उसले उसलाई चिनेको हुन्छ। केही नराम्रो लेखौँ भनेदेखि चाहिँ नि झगडा पर्ला भन्ने पिर भनेर सबै एकदम सौहार्दपूर्ण वातावरण बाँच्नको लागि चाहिँ नि केही त्यो समीक्षात्मक विश्लेषण त कहिले पनि आउँदैन होइन। अनि त्यो अवस्थामा अब समीक्षकहरू नजर पुग्नुपर्ने हो यस्तो विषयमा, उनीहरूले घचघचाउनु पर्ने हो यदि त्यस्तो लागिरहेछ भनेदेखि होइन। अनि मैले चाहिँ त्यतातिर त्यो किनभने त्यो विभिन्न अरू सोच्नुपर्ने कामहरू छ, अनि त्यस कारणले गर्दाखेरि त्यतातिर चाहिँ मैले सोचेको छैन के छ कस्तो छ भनेर।
ओके, जस्तै कस्तो भन्दा अब कुनै समयमा जस्तै भूपी ईश्वर बल्लभहरू हुनुभयो होइन, जस्तै मोहन कोइराला, हरिभक्त कटुवालहरूको यो जस्तै एकैपटक फरक फरक शैलीमा उहाँहरूले लेखेको पाइन्छ नि त। उहाँहरू एउटै समयमा बाँचिरहँदाखेरि पनि उहाँहरूको शैलीमा अलिकति फरकपन भएको भेटिन्छ। तर त्यस्तै आजको समयमा लेखिराख्ने कविहरूका कविता चाहिँ त्यो एकै रसका एकै शैलीका भए भनेर भनिन्छ कि त्यसमा अलिकति कस्तो नवीन हुनुपर्थ्यो भन्ने लाग्छ भने कस्तो हुनुपर्थ्यो, अथवा फरक छन्, केही नयाँ पनि भइरहेछ अथवा नयाँ शैली पनि क्रिएट भइरहेछ गरिरहेछ आजको समयले भन्ने लाग्छ भने त्यो कस्तो भइरहेछ त?
त्यतातिर पनि मैले बोल्दाखेरि कुनै त्यति राम्रो त्यो नलाग्ला होइन। त्यही भएर त्यसलाई म अर्को तरिकाले एउटा के कुरा सेयर गर्न चाहन्छु भन्दाखेरि म एउटा त्यो कालखण्डको चाहिँ साक्षात्कार गर्नु पाएको थिएँ मैले, जुन कालखण्डमा चाहिँ के अरे भूपी शेरचन, हरिभक्त कटुवाल होइन, बासु शशि है, यस्ता ईश्वर बल्लभ, यस्ता कविहरू, भवानी भिक्षु पनि उहाँ पनि कविता लेख्नुहुन्थ्यो होइन। सबैजना मान्छेहरू चाहिँ यस्तो थियो कि त्यो बेलामा जमघट हुन्थ्यो अनि एकअर्काको चाहिँ लाई चाहिँ क्रिटिकल एनालिसिस गर्नुहुन्थ्यो उहाँहरू मिलेर बसेर। त्यसमा कसैले पनि कसैलाई चाहिँ म होचिएको छु होइन, मलाई होच्याइयो भनेर भन्ने लिइँदैन थियो होइन। एउटा लाइन लेख्यो, लेख्दाखेरि ओ कविजी यो त भएन नि त, यहाँनिर त्यो यसमा यो शब्द राख्नुपर्ने होइन र भने ए हो त भनेर नाम त जुन कवि हो उसैको नाम आयो, त्यहाँ सच्याइदिने मान्छेको नाम त आउँदैन नि। अनि सच्याइदिनेले पनि मैले सच्याइदिएँ भने त्यसको कविता हिट भयो भन्दैन। त्यो किसिमको एउटा एकदमै त्यो कस्तो भन्ने त्यो त्यस्तो प्रेम जुन हुन्छ नि, त्यस्तो प्रेममय वातावरणमा उहाँहरू हुर्किनु भयो होइन। त्यसले गर्दाखेरि उहाँहरू सबैका एक सय कृतिहरू निस्के के होइन। मलाई जहाँसम्म लाग्छ अब के अरे त्यसपछिको पुस्ताले चाहिँ त्यो चिज अलिकति ल्याक गरेछ होइन। यो त जति कविहरूको कविसँग इन्टरेक्सन हुन्छ, प्रेम हुन्छ, सद्भाव हुन्छ होइन, त्यति नै उनीहरू झन् अर्को उसमा ट्रान्सफर्म भएर जान्छन् पोइटहरू होइन। एक्लै एक्लै लडेर कहीँ पनि पुगिँदैन होइन। सबै मिल्यो भने चाहिँ एउटा लडाइँ जितिन्छ, समाजको निम्ति एउटा चाहिँ राम्रो चिज छोडेर जान पाइन्छ होइन। हामी हुन्जेलसम्म हाम्रो कीर्ति फैलिएर कुनै के भएर त्यस्तोतिर लाग्नुभन्दा चाहिँ नि कसरी पोइट्रीको साधना गरौँ भनेर भन्ने कुरातिर मैले अहिलेको सबैजना मान्छेहरू लाग्यो भनेदेखि होइन, निश्चित रूपमा अडियन्सहरूले चाहिँ नि त्यही किसिमको चिजहरू पाउनेछन् फेरि। र फेरि यस्तो छ, त्यसमा फेरि एकदम खतरा खतरा लेख्ने मान्छेहरू पनि छन् अहिले होइन। उनको नाम अहिले मैले लिएँ भने अर्को मान्छेले मेरो नाम किन नलिएको भनेर भन्ने कुरा आउँछ, त्यसमा मैले भन्न मिल्दैन सार्वजनिक रूपमा होइन। अनि खतरा लेख्ने मान्छे, तर त्यो खतरा लेख्ने मान्छे उपेक्षित भएर बसिरहेछन् क्या, नरमाइलो लाग्छ।
त्यो चाहिँ कसरी, के कारणले, कसरी त्यस्तो भन्छ त, अथवा त्यो वातावरणकै कमी हो कि?
अब यस्तो छ, जे यस्तो छ, हामीलाई के गरिएको छ भनेर भन्दाखेरि नि, म विदेशमा जाँदाखेरि मैले पहिला सुरुमा 2010 भन्दा अगाडि I'm a poet भनेर इन्ट्रोड्युस गरिदिन्थेँ कि, मलाई मजा लाग्दैन थियो होइन। म तर युएसएमा बस्दाखेरि अब त्यहाँ विभिन्न सहरहरू गयो, विभिन्न ठाउँ पुगेँ, अमेरिकनहरूसँग गफसफ भयो, कुराकानी, मैले त्यहाँ आफ्नो परिचय दिनु पर्थ्यो, त्यहाँ चाहिँ परिचय दिनै पऱ्यो भन्दा हामी पोएट भनेर उनीहरूले मसँग त्यो व्यवहार गर्ने तरिकै अलग हुन्थ्यो कि होइन। अनि एकदम रेस्पेक्टफुल, एकदम ध्यान दिएर सुन्ने अब कुराहरू। अनि एकजनाले त डालासमा चाहिँ नि के अरे त्यो अर्भिङ सिटीको चाहिँ नि डिजाइन गर्ने आर्किटेक्ट इन्जिनियर होइन, उहाँको श्रीमती, अनि एकजना आर्टिस्ट र एकजना राइटरलाई चाहिँ बोलाएर चाहिँ नि एउटा क्यान्डल लाइट डिनर गर्नुभयो कि मसँग, म पोइट भनेर थाहा पाइसकेपछि। सो त्यहाँ मैले 3वटा पोइट्री सुनाउनु पऱ्यो होइन। मेरो अङ्ग्रेजीमा केही मैले अनुवाद गरेको, केही चाहिँ मञ्जुश्री थापाले अनुवाद गरेको कविता चाहिँ सुनाएँ त्यहाँ मैले होइन। अनि सुनाउँदाखेरि उनीहरूको मेरो आत्मीयता झन् बढ्यो होइन। जस्तो वेस्ट बङ्गालमा मलाई एकदम मन पराउने मान्छेहरू छन् मेरो पोइट्रीको कारणले होइन। त्यस्तै अब युरोपियन अरू कन्ट्रीहरूमा होला होइन। अनि त्यो चाहिँ मलाई किन यस्तो भयो भने मैले घोत्लिएँ कि, घोत्लिँदाखेरि उनीहरूलाई सुरुदेखि नै म्युजिक, पेन्टिङ र लिट्रेचर सिकाउँदो रहेछ क्या।
सो उनीहरूले आफैले पोइट्री नलेखे पनि, आफैले पेन्टिङ नगरे पनि, आफैले म्युजिक नगरे पनि उनीहरू चाहिँ त्यसको पारखी हुँदो रहेछन् कि। हाम्रो यहाँ साहित्य सिकाइँदैन नि त, होइन, नाम मात्रको लागि सिकाइन्छ। अनि पाठ्यक्रममा पनि जो बनाउने मान्छे हो उसकै नातागोताको चाहिँ मतलब किताबहरू पढेको हामीले ठुलो ठुलो हेरेर बसिरहेका छौँ, होइन। त्यस कारणले हाम्रो यहाँ साहित्य भनेर भनेको चाहिँ नि यसले जीवनलाई चाहिँ नि राम्रोसँगले यथार्थ बोध गराउने चाहिँ जीवन बोध गराउने एउटा चिज हो भनेर चाहिँ त्यतातिर के अरे समाजले सोचेकै छैन। धन्न केही विद्यार्थीहरू छन् जसले इङ्ग्लिस लिटरेचर पढिरहेछन्, होइन, तिनीहरू मात्रै हुन् जसले चाहिँ मतलब लिटरेचरलाई चाहिँ मतलब एनालिटिकल तरिकाले हेर्ने, बाँकी अरू सबै त वञ्चित छन् यो कुराबाट है।
ओके। तर सँगसँगै यो कविता लेखनमै चाहिँ जस्तै यो मुद्दाले पनि कवितालाई थिच्छ र मुद्दाले थिचेको कविताको चाहिँ आयु छोटो हुन्छ भनेर पनि भन्ने गरिन्छ होइन। त्यो त्यस्तै लाग्छ तपाईँलाई कि के कविता लेख्नलाई मुद्दा नै पनि अपरिहार्य हो भन्ने लाग्छ हजुरलाई?
मलाई त्यो कवितामा मुद्दा आउनुपर्छ भन्ने जरुरी छैन मेरो निम्ति है। अनि मुद्दा आउनै हुँदैन भन्ने पनि छैन, तर यसरी मुद्दा आउनु पर्यो जसरी चाहिँ नि फैज अहमद फैजले लेख्नु भएको छ, होइन, जसरी पाब्लो नेरुदाले लेख्नु भएको छ, होइन, त्यो मेड्रिड is burning कि के भन्नु भन्ने एउटा त्यो पोइट्री थियो उहाँको, होइन, आउँछ नि। सबभन्दा पहिला साहित्य भनेको चाहिँ नि यो लेखकको दर्पण हो भन्छु म। अनि त्यसपछि गएर मात्रै समाजको दर्पण हुन्छ। समाजको दर्पण भनेको ऊ बाँचेको कालखण्डको दर्पण, होइन। तर त्यो पोइटले यसरी लेख्नु पर्यो कि आफूले लेखेको त्यो आफूले बाँचेको कालखण्ड चाहिँ नि आजभन्दा 1000 वर्षपछि गएर मान्छेले पढ्दाखेरि पनि त्यो उसैको कालखण्डको कविता जस्तो हुनु पर्यो कि। सजिलो छैन नि पोइट्री लेख्नलाई, होइन। म के छ भने कुनै मुद्दाको कुरा छ भने मुद्दाको कुरामा म आर्टिकल लेख्छु, म अभियन्ता भएर हिँड्छु, होइन। म के अरे अघोषित अभियन्ता पनि हो एक हिसाबले, सामाजिक अभियन्ता, कसैले बाहिर भन्दिनँ, तर कुनै जमघटमा कोही मान्छेले मेरो समाजको बारेमा चाहिँ गलत व्याख्या गरिरहेको छ भने यो समाज त यस्तो हो, होइन भनेर उनीहरूलाई सम्झाइराखेको हुन्छु। र मैले चाहिँ नि कसरी मेरो कुरा सम्झाएको हुन्छु त भन्दाखेरि मैले पढेका जति पनि मतलब किताबहरू छन् सोसियल साइन्सका नेपाली, होइन, खतरनाक पुस्तकहरू, त्यसको आधारमा मैले भन्ने हो, होइन। त्यस कारणले गर्दाखेरि पोइट्रीमा त्यो भएन
त्यसो भए यो मुद्दा र पोइट्री सँगसँगै जान सक्छ?
होइन, जान सक्छ भन्दाखेरि त्यो के अरे पाब्लो नेरुदाले फैजले लेखेको तरिकाले जानु पर्यो।
जानु पर्यो।
तर उहाँले पनि सबै कवितामा मुद्दै लिएर त कविता लेख्नु भएन होला, मसँग त उदाहरण छैन। कविता भनेको जहिले पनि मानवीय संवेदना, सम्बन्ध है, दर्शन, हरेक दर्शनभन्दा माथिको दर्शन हुनु पर्यो पोइट्री भनेको, होइन। कुनै हिन्दू दर्शन अथवा इस्लाम दर्शन, बौद्ध दर्शन, होइन, एउटा के अरे बाइबलको दर्शनले भन्दा त्यो माथि हुन्छ जहिले पनि पोइट्री। त्यही भएर त गालिबले भन्छ नि त, मुझे पीने दे वाइस मस्जिद में बैठकर, वरना वो जगह दिखा दे जहाँ पे खुदा न हो। मुद्दैको निम्ति भनेर कविता लेखेर चाहिँ त्यो चाहिँ हुँदैन, होइन।
ओके।
यस्तो म लेख्दिनँ, तर अरूलाई नलेख्नु भनेर प्रेरित गर्दिनँ, लेख्नुपर्छ, जसलाई जसरी मन लाग्छ लेख्ने हो। तर मेरो चाहिँ नि मैले केही लेखेको छु, थोरै लेखेको छु, होइन। मेरो खुल्दुली भन्ने एउटा कविता छ, जितको भेउ भन्ने एउटा कविता छ, एक दुईवटा कविता छ मेरो त्यस्तो।
ओके। कवि र कविता बिनाको समाज कल्पना गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
किन गर्नु त, गर्दैन।
गर्नै मन छैन।
र बरु यो पनि हुनसक्छ कि कविता भनेर चिज यदि नभएको भए, कविता भन्ने फर्म नै नभएको भए, होइन, चाहिँ के हुन्थ्यो भनेर भन्दाखेरि म हरेक मान्छेमा कविता देख्छु कि, हरेक मान्छेमा। संसारका अधिकांश के अरे भ्रष्ट राजनीतिज्ञहरूमा बाहेक, होइन, अधिकांश भ्रष्ट नोकरशाह भनेर भन्छ नि, जसलाई ब्युरोक्राट भनेर भनिन्छ, तिनीहरू बाहेक होइन, र केही भ्रष्ट व्यापारीहरू बाहेक संसारभरिकै बाँकी सबैमा त पोइट्री नै पोइट्री छ।
त्यो हेर्ने आँखाले नै त होला नि, अथवा त्यो बुझाइको त्यो होराइजनले होला।
खै थाहा भएन, मैले जतिजना मान्छेलाई भेटेको छु नि, मतलब मैले यस्तो ब्युटिफुल मान्छे मात्रै मैले भेट्छु होइन। अहिले भर्खर इन्डियामा आउँदाखेरि दावा भन्ने भाइले मलाई पुर्याइदिएको यहाँनिर। कवि नयाँ आउने मान्छेलाई कवि हुनुलाई के अरे के भन्छ प्रेरित गर्नुहुन्छ तपाईँ भनेर सोध्यो। अनि सोद्धाखेरि why not होइन। मैले खालि के भन्नु भन्दाखेरि जसरी मैले मेरो कविता जोगाउनुको निम्ति फिल्म, पत्रकारिता, एडभर्टाइजिङ होइन, फिल्म लेखन होइन, यस्तो विभिन्न कामहरू गरेँ होइन, किन मेरो ब्रेड एन्ड बटर त्यतातिरबाट आयो र मेरो कविता जोगिरह्यो भने चाहिँ अहिलेसम्म पनि कलाकार कविहरूको निम्ति चाहिँ नि एउटा साइडमा आफूलाई चाहिँ इस्टाब्लिस के अरे आफूलाई ब्रेड एन्ड बटर चाहिँ खोजेर अनि त्यसमा चाहिँ निरन्तर लाग्नु र यो एक दिनको यात्राले पुग्दैन, यो चाहिँ वर्षौँ वर्षको यात्रा हो, यो जर्नी हो, त्यो बुझेर लाग्नु होइन। म अनुमति म प्रेरित गर्छु, म आउनु भन्छु भनेर भने। अब उसको ब्याक लागेको रहेछ इङ्ग्लिसमा, के सरी केमा लागेको रहेछ। अनि एक दुईवटा अरू कुराहरू थियो, म विदेश जान चाहँदिनँ कुनै के भनेर उसले जे जति मसँग कुरा गर्यो, मसँग वर्षौँ भेट भएको मान्छे जस्तो कुरा गर्यो कि होइन। मैले उसलाई सिकाएको त थिइनँ, उसलाई यसरी मसँग कुरा गर्नुपर्छ भनेर त्यो तहजिब त दिएको थिइनँ मैले होइन। अब त्यो मान्छेलाई मैले के भन्ने, कोही मान्छे इन्डियामा आइरहन्छ, मलाई कोहीले नचिनेर कसैले चिनेर पैसा लिनु मान्दैन, तर मलाई घाटा चाहिँ के हुन्छ भने झन् त्यस्तो मलाई चिनिदिएपछि घाटा के हुन्छ भने मैले एक्स्ट्रा टिप हान्नुपर्छ त्यहाँनिर है। तर त्यसलाई पनि म घाटा मान्दिनँ। तर जतिजना मान्छे जे पनि जुनसुकै ठाउँ जाउँ होइन, मैले अहिलेसम्म मतलब त्यो के अरे असल मान्छे बाहेक केही पनि भेटेको छैन। भनेपछि मैले भन्ने त यही हो नि, सारा संसारमा जो पनि छन् तिनीहरू सबै कविहरू छन् भनेर भन्नु, कविताहरू हुन् तिनीहरू भनेर मैले चाहिँ भन्न सक्छु होला जस्तो लाग्छ। किन मैले अहिलेसम्म मलाई के अरे नराम्रो गर्ने मान्छेहरू भेटेकै छैन क्या। जो आए सबैले प्रेम नै गरे, मैले बरु त्यति जति उनीहरूले गरे मैले बरु गर्न सकिनँ होला।
तर बिछोडका कविता पनि लेखिएका छन् सर तपाईँका?
छन् लेखेको छु, तर बिछोड भनेको के हो र? त्यो बिछोड भनेको मान्छेलाई यस्तो बिछोड पनि हुन्छ भनेर बिछोडमा रमाउ भनेर भनेको होइन नि त। त्यो त बिछोडबाट उम्किनको लागि बिछोडको कविता लेखिएको हो क्या, अरूलाई उम्काउनुको लागि। किन मेरो एउटा म यो धारणा चाहिँ अहिलेसम्म मेरो चेन्ज भएको छैन। म उदास हुँदाखेरि अहिले त हुँदिनँ, म अहिले धेरै भयो त्यो उदासी भनेर भन्ने कुरा दिमागमै आउँदैन, के को लागि उदासी होइन। रोएर पनि जीवन कट्छ, हाँसेर पनि कट्छ, बेटर होइन, मिनिङफुल तरिकाले बाँचौँ भनेर भन्ने हुन्छ। तर कोही बेलामा त्यो एकदमै स्याड हुँदाखेरि मैले स्याड सङ्ग्सहरू सुन्थेँ कि, त्यसले मलाई डिप्रेस गराउने होइन मेरो लागि चाहिँ नि, त्यसले मलाई त्यो स्याडनेसबाट बाहिर निकाल्न मद्दत गर्ने रहेछ कि,
हो, रिलिज हुने।
रिलिज हुने होइन। भनेपछि अनि फेरि कसले अहिले सेली हो कि कसले भन्नुभएको छ नि त एकजना पोइटले, सबभन्दा सुन्दर गीत तिनै हुन् जो चाहिँ विरहले भरिएको छ भनेको छ नि त। त्यसमा मिनिङ छ कि।
जस्तै तपाईँ त बहुविधामा कलम चलाउनुहुन्छ होइन सर? हाइकु भयो, कविता भयो, गीत लेख्नुहुन्छ, नाट्यकर्मी हुनुहुन्छ, त्यस पछाडि उपन्यास तपाईँको आइसकेको छ होइन, स्तम्भकार पनि हुनुहुन्छ, पत्र पत्रिकामा पनि लेखिहाल्नुहुन्छ। यी सबै बहुविधामा कलम चलाउने कारणले गर्दा जस्तै कुनै समय केही फुर्यो, केही लेख्नु पर्यो भने म कुन विधामा चाहिँ के चाहिँ लेखौँ भन्ने खालको कन्फ्युजन हुन्छ कि हुँदैन?
त्यस्तो कन्फ्युजन हुँदैन, किनभने म त्यस्तो एउटा कुराको प्र्याक्टिस गरेर आइसकेको मान्छे हो होइन। मेरो चाहिँ मलाई एकदमै पोइट्रीको लाइनमा जानुको लागि चाहिँ मेरो टिनेजमा चाहिँ मेरो एकजना साथी शिशिर सुब्बा मेरो साथमा थिए होइन, अहिले पनि छन्। उनी चाहिँ साइकोलोजीका एकदम प्रख्यात एकदम प्रकाण्ड विद्वान हुन् होइन। अनि उनी आफै पनि लेख्थे, तर अब उनको लेखन कसरी उनले त्यसलाई जारी राखेनन् त्यो उनको आफ्नो कुरा भयो होइन। अनि मैले चाहिँ केही लेखेर सुनाउँदाखेरि ए यो भएन, यो कविता हुँदैन, यो यसलाई गीतको फर्ममा लेख्नुपर्छ भनेर सिकाउँथ्यो कि उसले मलाई। अनि कुनै गीत लेखेर गयो लग्यो भने चाहिँ नि यो गीतले यसलाई भन्न सक्दैन यो सबै कुरा, you have to change it into poetry भनेर भन्थ्यो।
त्यो बेलासम्म हाइकुसँग परिचय भइसकेको थिएन, उसको पनि मेरो पनि होइन। अनि गजलमा पनि त्यति हामी गएका थिएनौँ त्यो बेलामा। अनि त्यो प्र्याक्टिसमा जाँदाखेरि मैले बिस्तारै चाहिँ के उसको सहयोग बिना नै मैले के थाहा पाउन थालेँ भन्दाखेरि यो चाहिँ नि यता फिट हुन्छ, यो यता फिट हुन्छ, यसलाई मैले यसरी भन्नुपर्छ, यसलाई मैले यसरी भन्नुपर्छ है। त्यो आफसे आफ एउटा एप्स डेभलप हुँदै गयो अहिलेको भाषामा भन्यो भने, अनि अर्को भाषामा भन्यो भने त्यो चेत चाहिँ नि हुर्किँदै गयो होइन। अनि त्यसपछि अब अहिले जहाँसम्म अहिलेको कुरा छ, जस्तो कुनै कुरा कविताले पनि भन्नु सक्दैन भनेर भनेपछि त्यसले चाहिँ नि ठुलो एउटा निबन्धको आकार माग्छ क्या होइन। कुनै कुरा कवितामा भन्दा इम्प्रेसिभ चाहिँ नि गीतमा हुन्छ भनेर भन्ने हुन्छ होइन। त्यस्तो भयो भने चाहिँ त्यसले आफै गीतको फर्म खोज्छ होइन। कुनै हाइकु खोजिरहेको हुन्छ, उसले हाइकुमै गर्छु मैले होइन भन्दाखेरि त्यो पहिले नै त्यो एउटा उसमा मेरो त्यो दिमागमा चाहिँ मतलब त्यो त्यसरी नै आउँछ कि। त्यस्तो दुई लाइन आयो भनेदेखि त्यसलाई ठ्याकठ्याक पारेर चाहिँ यसलाई सङ हुनसक्छ। दुई लाइन मलाई आयो लेख्दा लेख्दै होइन भनेपछि त्यो। अनि कुनै चाहिँ कविता भनेपछि कविताको चाहिँ त्यो मेन एउटा थिम क्रिएट हुन्छ, त्यो भएपछि त्यसलाई म गीत बनाउनु जान सक्दिनँ क्या, म उसैको फ्लोमा जानु पऱ्यो।
ओके, यही सिलसिलामा अलिकति यसको पृष्ठभूमि मलाई एउटा कविता र एउटा गीतको पृष्ठभूमि जोड्न मन छ।
हजुर
जस्तै त्यो मान्छेलाई त्यो एउटा चासो हुन्छ नि, त्यो कसरी त्यो फर्मुलेट हुँदो रहेछ, कुन अवस्थामा लेखिँदो रहेछ अथवा कुन अवस्थामा लेखेर चाहिँ यति चर्चित भएछन् यी गीत र यो कविताहरू भन्ने मान्छेलाई एउटा चासो पनि हुन्छ। त्यो कारणले जस्तै तपाईँको एउटा कविता यो एक दिन म सुटुक्क सुत्नेछु भन्ने जुन कविता छ नि, यो चाहिँ कस्तो अवस्थामा फुरेको अथवा त्यो कुन अवस्था थियो जुन तपाईँ लेख्न बस्नुभयो होइन, अथवा त्यो बेला कस्तो कुराहरू सोच्न आएको थियो, यसको ब्याकग्राउन्ड अलिकति सुनौँ न।
हजुर। यसको ब्याकग्राउन्ड चाहिँ मतलब त्यो जुन सालतिर मैले लेखेँ होइन, मेरो विचारमा यो 96 अथवा 97 यस्ता अथवा यो 95 थाहा छैन, मतलब एक्ज्याक्ट डेट थाहा छैन। त्यो एउटा कुनै कालखण्डमा मैले लेखेको अथवा त्योभन्दा पछि पनि हुनसक्छ।
ओके।
म चाहिँ नि मलाई चाहिँ नि मृत्यु भए हुन्थ्यो कि हरेक दिन, जुन कुराको केही पनि अर्थ छैन, मतलब त्यो महसुस गरेर अर्थ छैन होइन। किन हामी कुन बेलामा जान्छौँ, कसरी जान्छौँ हामीलाई थाहै हुँदैन। भनेपछि म अनि त्यसैमा चिन्तन गर्न थाल्यो भने मान्छे चाहिँ डिप्रेसनको मोडमा पुग्ला के होला, मेरो त अनेक छन् अरू गर्नुपर्ने कामहरू होइन भनेर त्यो मृत्यु भयले मलाई लखेट्दा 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 धेरै लामो समय लखेट्यो होइन। बेला बेलामा बिर्सिन्छ, फेरि फर्केर आउँछ। अनि त्यसमा चाहिँ मैले के अरे यो चाहिँ सेकेन्ड लास्ट पोइट्री हो, जुन चाहिँ त्यो दौरबाट गुज्रिरहँदाखेरि मेरो सेकेन्ड लास्ट पोइट्री चाहिँ यो हो। अनि यो लेखिसकेपछि पनि मेरो त्यो के अरे मतलब टुङ्गिएन क्या। अनि यही सन्दर्भमा एउटा कुरा पनि याद आयो, आवास सङ्गीतकार गायक र हाम्रो मन्जुल दाई चाहिँ आउनुभएको थियो मेरो घरमा। अनि उहाँलाई मैले एउटा कविता सुनाएको थिएँ कि मन्जुल दाईलाई। अनि उहाँले भन्नु, भाइ मैले 105वटा कतिवटा काल सम्बन्धी कविता लेखेँ, यो थट चाहिँ मलाई आएन होइन, यो भाइको लागि आउनु रहेछ भनेर खुसी हुनुभयो होइन। अनि यही सँगसँगै 2007मा गएर चाहिँ नि म एक दिन एकजना साथी कहाँ सुतिरहेको थिएँ। अनि बिहान बिउजेँ, बिउजिने बित्तिकै मलाई एउटा लाइन आयो कि त्यो चाहिँ 4 4 8 4 12 4 16 हो कि 12वटा लाइनको पोइट्री छ त्यो। त्यो पोइट्री चाहिँ काल सम्बन्धी छ होइन। त्यो चाहिँ नि त्यसमा मैले के भन्छु भन्दाखेरि, म जन्मिँदा म सँगसँगै जन्मिएको, मेरो साथ जीवनभर हिँडिरहेको, मेरो काल छ मसँग बाँचिरहेको, म गएपछि त्यो कहाँ जान्छ होला, म गएपछि कठै एक्लिन्छ होला। त्यसपछि चाहिँ नि त्यो बेलादेखि त्यो काल भए जुन छ नि, त्यो मेरो उसबाट त्यो खिल निस्केर गएको जस्तो भयो क्या। त्यसमा अर्को लाइन पनि याद आयो मलाई, म सुत्दा उजागा भइरहेको, म सुत्दा उजागा भइरहेको, मेरो नसा र तन्तुमा घुमिरहेको, न आफ्नो ठानो न हो ऊ पराई, यो कस्तो हो नाता दुई बाँधिएको। मेरो काल छ मसँग बाँचिरहेको, म गएपछि त्यो कहाँ जान्छ होला, म मरेपछि कठै एक्लिन्छ होला।
यस पछाडि लेख्नु भएको हो सर त्यो?
कुन चाहिँ नि?
त्यो सँगसँगै जोडिएको चाहिँ एक दिन
होइन, एक दिन म सुटुक्क सुत्नेछु भनेर भन्ने चाहिँ नि त्यो मेरो सेकेन्ड लास्ट थियो।
म पछि
त्योभन्दा अगाडि दुई चारवटा लेखेको छु काल सम्बन्धी नै होइन। अनि यो 2007मा आएर बल्ल के होइन, दशौँ वर्ष लाग्यो होइन। त्यसपछि चाहिँ मलाई चाहिँ त्यो कुराको चिन्ता रहेन क्या।
त्यसपछि यो टपिक नै फेरि लेखिएन।
त्यसमा लेखेकै छैन, आउँदै आउँदैन भन्दा त्यो निख्रियो कि त्यो जुन एउटा भय थियो नि त्यो नै हरायो।
सुटुक्क म एक दिन सुटुक्क सुत्नेछु चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो त्यो लेख्दाखेरि?
त्यो लेख्दाखेरि त म हिमाल खबर पत्रिकामा काम गर्थेँ।
ए हो र?
हो, त्यो मेरो विचारमा या त यो श्रीदरबार टोल भनिन्छ यो ठाउँ जहाँ हामीले सुट गरिरहेको छौँ होइन, कि यहाँ लेखेको हुँ कि चाहिँ नि युएनडिपीको बिल्डिङमा को अगाडिपट्टि सञ्चय कोष बिल्डिङको माथि हाम्रो अफिस थियो, त्यहाँ लेखेको हुँ। अब के हुन्छ भने लखेटिरहेको हुन्छ कि कुनै एउटा थटले, मतलब इमिडिएटली आउने कुरा होइन नि त त्यो होइन, एउटा थटले लखेटिरहन्छ लखेटिरहन्छ, अनि त्यो लखेट्दाखेरि के हुन्छ भने त्यो थट चाहिँ नि म्याच्योर्ड भएको छ कि छैन होइन, त्यो परिपक्व भएको छ कि छैन, त्यो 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 दिमागले नै त्यसलाई त्यो स्क्यान गर्छ होइन। अनि त्यसपछि त्यो म्याच्योर्ड भयो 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 ल, त्यसपछि दुई लाइन अगाडिपट्टि आयो, अनि त्यो दुई लाइनले चाहिँ तलको सबै तानेर लिएर आउने हो कि मेरो हकमा चाहिँ नि। अनि त्यो त्यो कति दिनदेखि त्यसले लखेटिरहेको थियो होला होइन। अनि त्यसपछि मैले चाहिँ नि त्यो ठ्याक्क त्यो स्पार्क चाहिँ नि त्यो इग्नाइट चाहिँ त्यहाँनिर भयो क्या, त्यो अफिसको टेबलमा बसेर लेख्दाखेरि
कम्प्लिट नै गर्नुभयो।
एकैचोटि एक सर्टमा कम्प्लिट।
अर्को एउटा गीतको पृष्ठभूमि एकदम धेरै मन पराइएको यो हर रात सपनीमा,
हजुर हजुर।
यसको पनि पृष्ठभूमि सुनौँ न।
म के छ भन्दाखेरि मेरो 16 वर्षको उमेरदेखि म एक्लै बस्न थालेको होइन। अनि मतलब अनि बा अलगै बस्नुहुन्थ्यो, म अलगै बस्थेँ। कुनै मनमुटाव भएर होइन, मतलब त्यो समयले त्यस्तै डिजाइन गरेको हाम्रो लाइफलाई होइन। सो बाको एकदमै माया लाग्ने मलाई, एकदमै माया लाग्ने। अनि बाको सिरानीमा चाहिँ नि दाहिनेतिर कर्नर थियो क्या। अनि त्यो कर्नरको चाहिँ बाहिरबाट देखिँदैन थियो, भित्रबाट चाहिँ चिरिएको थियो कि त्यो माथि तलसम्म। अनि त्यो माटोको घर थियो, पुरानो घर। अनि म चाहिँ नि 50 रुपियाँ 55 रुपियाँ तिरेर सिमेन्टेड फ्ल्याटमा चाहिँ बस्थेँ एउटा कोठामा है। मलाई त भुइँचालो भन्ने एक्सपिरियन्स थिएन, तर हावाहुरी यो पानी परेर केही मतलब हुँदैन थियो होइन। मजबुत मतलब स्पेसमा थिएँ म। अनि हाम्रो घरमा चाहिँ के हुन्थ्यो भने माथि बुइगलमा चाहिँ माथि छाना चुइन्थ्यो, पानी पऱ्यो भने गएर त्यो बाटा ट्वाक स्वाक सब लिएर गएर थाल साल सब लिएर गएर पानी थाप्ने। अनि त्यसपछि एकजना मान्छे तैनात त्यहाँनिर लगेर पानी भरेर लाग्यो भने स्वाट्ट लगेर झ्यालबाट फाल्ने होइन। त्यस्तो किसिमको घर थियो। अनि जहिले पनि चित्त दुख्थ्यो कि मतलब एकदम चिन्तित हुन्थेँ, नरमाइलो लाग्थ्यो होइन, एकदमै भावविह्वल नै हुन्थ्यो होइन। अनि बा स्कुलमा पढाउनुहुन्थ्यो, अनि ल्यान्डलाइनमा फोन गर्थेँ मैले बालाई भोलिपल्ट। अनि फोन गरेर बोलाउनु लगाउँथेँ। अनि उहाँ आइसकेपछि चाहिँ अब उहाँको आवाज सुने नि सबै ठिक रहेछ भने थाहा भयो नि। अनि कस्तो हुनुहुन्छ बा भनेर भन्यो, ल म शनिबार भेट्न आउँछु भनेर भन्थेँ। अनि स्याटरडे गएर भेट गर्थेँ होइन, त्यो आफ्नो थियो। अनि त्यो चिज चाहिँ नि एकदम डिप डाउन त्यो के अरे भित्र हृदयमा कुदिएको रहेछ होइन, कुदिएको थियो भनौँ। त्यसपछि एक दिन नारायणी नदीको छेउमा चाहिँ नि साथीको घरमा गएको थिएँ म, गगन भन्ने, उसको चाहिँ नि के अरे घरमा 2-4 दिन बस्ने हिसाबले गएको। त्यो बेला नारायणी भयङ्कर बाढी आयो। अनि त्यो मेन रोड जुन छ त्यो मेन रोडसम्म पानी आएको थियो कि। अनि बेलुका बस्दाखेरि त्यही दिन चाहिँ नि लेखेँ होइन, हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, मेरो गाउँ मेरो बाको कोठा थियो कि घर थियो, अनि ऐठन त अब मलाई नै भएको हो होइन। भनेपछि अनि त्यसपछि त्यो लेखेँ। त्यो लेख्दाखेरि अब मलाई के लाग्छ भने त्यो मैले लेखेको कुरा चाहिँ नि मेरो निजी अभिव्यक्ति भए तापनि त्यसलाई अरू मान्छेले पनि रिलेट गर्न सक्ने कुरा, किन पहिरो भनेको एउटा मेटाफोर हो, पहिरो नजाने ठाउँमा पनि त्यो पहिरोको अर्कै मिनिङ हुनसक्छ होइन। अनि त्यसपछि त्यो दुई लाइन त्यहाँ लेखेँ, 2-3 लाइन कति त्यो लेखेँ। लेखेपछि बाँकी चाहिँ नि म पुल्चोकमा डेरा गरेर बस्थेँ। अनि त्यहाँ बस्दाखेरि चाहिँ मैले बाँकी 4-4 लाइन 8 लाइन लेखेर कम्प्लिट गरेँ। अनि त्यही हो। अनि त्यो पछि चाहिँ फेरि त्यो सेकेन्ड अन्तरा चाहिँ नि गायकले मन पराउनु भएन।
ए
अनि मन नपराएपछि अनि त्यो सेकेन्ड अन्तरा चाहिँ नि त्यसको धेरै वर्षपछि लेखियो। भन्दाखेरि मैले
सुरुवात कहिले गरेर अन्त्य कहिलेतिर भयो त? त्यसो भए यो गीतको त लामै रहेछ।
त्यो 45 सालतिर लेखेको हुनुपर्छ मैले। अनि त्यसपछि दिप श्रेष्ठको हातमा, उहाँको हातमा पुगेको चाहिँ नि कहिले भन्दाखेरि मेरो विचारमा 54 साल 53 साल होला। उहाँले कम्पोज गरेर रेकर्ड गरेको चाहिँ 56 सालमा हो।
ओके।
भन्दाखेरि 10 इयर्स 11 इयर्स।
ओके। यो पृष्ठभूमिहरू यो कविताका गीतका सुन्दाखेरि होइन, यो अरू बेलै पनि कस्तो हुन्छ नि, अब कविहरू भइसके पछाडि चाहिँ त्यो कवि मन अथवा भनौँ न केही कुरा लेख्नकै लागि अथवा जहिले त्यही मेन्टालिटीमा अथवा त्यही थट्समै हिँडिरहेको हुन्छ, अथवा ठोकिँदाखेरि पनि त्यही थट्समै फेरि त्यो ठोकिएको किस्सालाई नै पो एउटा कवितामा रूपान्तरित गरिदिने हो कि भन्ने पनि एउटा मान्छेको बुझाइ हुन्छ। खासमा त्यसरी नै हिँडिएको हुन्छ एकदम। त्यो कवि मनलाई चाहिँ कतै कुनै समय पनि अलग गर्नै सकिँदैन। त्यो एउटा बेग्लै लाइफ जस्तो हुन्छ नि, स्वच्छन्द हुने पाटो चाहिँ बन्छ कि बन्दैन, हुन्छ कि हुँदैन कि?
अब त्यो मेरो मात्रै आफ्नो एक्सपिरियन्स भन्न सक्छु मैले होइन। मेरो एक्सपिरियन्समा के छ भने म पहिला बिहान ब्याडमिन्टन खेल्थेँ, अहिले खेल्दिनँ होइन। अहिले चाहिँ अब अलि लेट नाइट हुन्छ, म मर्निङ पर्सन होइन होइन। अनि अहिलेको तर त्यसलाई म चेन्ज गर्न चाहिरहेको छु भनेपछि मेरो स्केड्युल चाहिँ कस्तो हुन्छ भन्दाखेरि बिहान उठ्यो होइन, म के अरे कहिले मोरिङ्गा पाउडरको खायो, कहिले हट लेमन हनी खायो, कहिले के, त्यसरी मेरो मर्निङ सुरुवात हुन्छ होइन। नो पोइट्री होइन, इन्जोय होइन। त्यसपछि बसेर मेरो लेख्ने पढ्ने मतलब ट्रान्सलेसनको केही काम छ कि होइन, मेरो वर्क सुरु हुन्छ होइन। 2 बजीतिर मैले रेस्ट लिन्छु, खाना पकाउँछु, खाना खान्छु होइन। अनि त्यसपछि गएर फेरि काम गर्छु। 6 बजे गएर टेबल टेनिस खेल्छु। 9 बजे फर्केर आउँछु, खाना पकाउँछु, खान्छु, सुत्छु। टाइम भ्यायो भने एउटा फिल्म हेर्छु, भ्याएन भने म्युजिक सुन्छु, सुत्छु होइन। अब म कतातिर कविता कहाँनिर, कविताको यहाँ स्पेसै छैन।
भएन।
कहिले घुम्न गइरहेको हुन्छु, कहिले साइक्लिङ गरिरहेको हुन्छु होइन, कहिले अब मानिससँग मिटिङ भइरहेको हुन्छ, के भइरहेको हुन्छ होइन। हर घडी त्यो दिमागमा कविता लिएर हिँड्यो भने म बौलाउँछु नि त, मलाई चाहिँ त्यस्तो लाग्छ। So it comes when it comes. कहिलेकाहीँ खतरा किताब ट्रान्सलेट गरिरहेको छ, भ्याट्ट मनमा त्यो त्यहाँको के अरे एउटा इन्सिडेन्टले चाहिँ नि एउटा पोइट्री जन्माइदिन्छ कि। सो त्यसलाई एकछिन रोकेर गर्छु, तर त्यो एभ्री टाइम ह्यापन हुँदैन। त्यो हर क्षण के अरे त्यो घट्ने चाहिँ नि घटना हुँदैन जस्तो लाग्छ मलाई पोइट्री होइन।
ओके।
होइन, किनभने फेरि अर्को कुरा के भने म थिम बनाएर कविता लेख्दिनँ। सो मलाई केही कुरा पुस गर्नुपर्छ होइन। कहीँ कतै मैले विभेद देखेँ होला, कहीँ कतै चाहिँ छिमेकीको घरमा चाहिँ लोग्नेले श्रीमतीलाई चाहिँ कुट्दैछ होला, मैले त्यहाँ केही गर्न सक्दिनँ। तर त्यस्तो आपराधिक मतलब व्यवहार गर्ने मान्छेको बारेमा मैले के भन्ने? सो त्यसले हिट गर्छ। इमिडिएटली कुनै पोइट्री निस्किन सक्छ, ननिस्किन पनि सक्छ। तर त्यो घटनाले लिएर गएर चाहिँ म पछि 2 महिनापछि अथवा 1 वर्षपछि चाहिँ त्यही घटनालाई लिएर चाहिँ त्यसको इमेज बनाएर चाहिँ पोइट्री आइरहेको हुनसक्छ।
हजुरका कविताहरू सुन्दा चाहिँ, तपाईँका कविताहरू पढ्दा कस्तो हुन्छ भन्दा अध्यात्म अनि अझ ध्यान गरे जस्तो वाक्यहरू होइन, लाइनहरू छन् नि त। त्यो ध्यान अध्यात्म जस्ता लाग्ने ती लाइन लेख्ने कविको जीवन चाहिँ कस्तो हुन्छ? तपाईँको कस्तो छ?
त्यस्तै छ?
मैले अघि भने नि, साहित्य भनेको साहित्यकारको दर्पण हो कि। पहिला सुरुमा म के अरे के भन्छ, ठगेर खान्छु होइन, अथवा लुटेर खान्छु, अथवा मागेर आश गरेर खान्छु होइन। मेरो जीवन चाहिँ त्यो खालको छ। अनि मेरो कवितामा चाहिँ मतलब त्यो किसिमको चिज त्यही जे हो त्यही झल्किन्छ नि त त्यहाँ त। अहिले 10 जना कविको चाहिँ कविता नाम नराखिकन मलाई ल्याएर देखाउनु भयो भने त्यो 10 जना कविहरूको चाहिँ नि यो मान्छेको क्यारेक्टर यो, यो मान्छेको क्यारेक्टर यो, त्यो कवितामा मैले देखाइदिएपछि तपाईँ आफूले ए यसरी पनि थाहा हुँदो रहेछ एउटा पोएट चाहिँ के हो भनेर भन्ने कुरा भनेर होइन। त्यसै हामी जे सोच्छौँ, हामी जे व्यवहार गर्छौँ त्यही नै आउने हो होइन। अब त्यसको मतलब म एकदमै फ्ललेस छु भनेर भन्ने कुरा आउँदैन। ममा पनि केही खराबी हुन सक्छन्, मैले पनि कसैको चित्त दुखाएको हुनसक्छु होइन। तर त्यो चित्त दुखाउने चाहिँ के छ भने टुल म हो होइन, मेन कल्प्रिट समय हो। म समयको आदेशभन्दा उता जान सक्दिनँ। समयले मलाई तँ हर्ट नहो भनेर भन्यो भने म हर्ट हुन्छु भनेर भन्न मिल्दैन कि। समयले तँ हर्ट हुनुपर्छ भनेर मैले हर्ट हुनुपर्छ, म हर्ट हुँदिनँ भनेर त्यसको विरोधमा जान सक्दिनँ, एगेन्स्ट हिँड्नु सक्दिनँ होइन। त्यस कारणले मलाई त्यसरी थाहा थिएन कि मेरो चिजहरूमा त्यस्तो झल्किन्छ भनेर, किन मैले कहिले पनि आफ्नो पोइट्रीलाई क्रिटिकल एनालिसिस गरेर हेर्दिनँ। मैले चाहिँ खालि के छ भने त्यो कसरी बन्यो कि बनेन भनेर त्यसलाई एकदम क्रुएल त्यो समालोचक भएर त्यसलाई एडिट चाहिँ गर्छु। कुनै मतलब अधिकांश कविता एडिट गर्नै पर्छ, कुनै कुनै चाहिँ जे आयो त्यही नै हुन्छ होइन। भनेपछि त्यो गर्दाखेरि त्यो ठाउँमा त्यो भूमिका निभाइसकेको हुन्छु। अनि त्यसपछि यो चाहिँ मेरो दर्शनबाट प्रेरित भयो, यो मेरो केबाट प्रेरित भयो भनेर त्यसलाई व्याख्या गर्नु चाहिँ मलाई आउँदैन, त्यो गर्दा पनि गर्दिनँ, दिमागमा पनि राख्दिनँ होइन। भन्दाखेरि यदि त्यहाँ त्यस्तो झल्किन्छ भनेदेखि चाहिँ नि मेरो थट जे हो त्यही नै झल्केको हो त्यो। किन भन्दाखेरि मलाई एउटा ऊ याद आउँछ, जेन प्रभाव होइन। मैले मेरो त्यो अफिसमा हुँदाखेरि यही हिमालमा काम गर्दाखेरि मलाई मनपर्ने कोटहरू चाहिँ मेरो साइड टेबलमा चाहिँ नि भित्तामा टाँसेर राखेको हुन्थेँ कि, जसले चाहिँ मलाई त्यो ऊ गरिरहोस्, के अरे इन्सपायर गरिरहोस्, मोटिभेट गरिरहोस् भनेर भन्ने होइन। त्यहाँ मैले एउटा लेखेर राखेको थिएँ। त्यहाँ चाहिँ के छ भन्दाखेरि बिफोर इन्लाइटमेन्ट होइन, I cut wood and carried water होइन, after enlightenment I cut wood and carried water. भनेपछि मैले निर्वाण पाउनु अघि पनि घाँस दाउरा गर्थेँ, पानी ओसार्थेँ। निर्वाण पाइसकेपछि मैले घाँस दाउरा गर्छु, पानी ओसार्छु। त्यो घाँस दाउरा गर्ने पानी ओसार्ने भनेको त्यो पनि एउटा मेटाफर हो एक हिसाबले। भन्दाखेरि मान्छेलाई जे कुरा भइसकेपछि, जे कुरा प्राप्तिको निम्ति ऊ हिँडिरहेछ होइन, पाइसकेपछि अधिकांश मान्छेमा अहङ्कार जन्मिन्छ होइन। म त्यो अहङ्कार रहित हुनुको लागि चाहिँ म पहिलादेखि नै धेरै अगाडिदेखि त्यो साधना गरेर हिँडेको मान्छे होइन। अब यदि त्यो अहङ्कार रहित कुरा यदि मेरो पोइट्रीमा देखियो भने त्यो मेरो लागि एकदम सुखद क्षण हो।
अब लगभग हामी कार्यक्रमको अन्त्यतिर छौँ होइन।
हजुर
जस्तै अब हजुरको हाइकु पुस्तक बजारमा आएको छ, त्यति धेरै हाइकुहरू यसरी प्रकाशन भएको हामीले बिरलै मात्रै पाइरहेका छौँ पछिल्लो समय अझ नेपाली साहित्यमा होइन।
हजुर।
यो हाइकु पुस्तक, यो साडेनफ्रोइडा चाहिँ जस्तै तपाईँले भन्नुपर्दा यो के हो, कसका लागि हो र यो पढ्नेले के प्राप्त गर्छन्?
पहिला त उसले किताब प्राप्त गर्छ होइन, होइन।
हो।
अनि त्यसपछि अब मेरो अनुरोध चाहिँ नि के छ भन्दाखेरि यसलाई खर्र एकै सिटिङमा पढेर घाटै हुन्छ होइन। एउटा एउटा खण्ड मात्रै पहिला पढ्ने, अथवा टाइम छ भने एउटा मात्रै पढ्ने, हरेक दिन एउटा पढ्ने गऱ्यो भने यसको एकदम यसको चाहिँ नि त्यो आस्वाद हुन्छ नि, एउटा रस चाहिँ नि पाठकले पाउनुहुनेछ होइन। अब नेपाली भाषा बुझ्ने है जति पनि हुनुहुन्छ उहाँहरूको लागि हो होइन। जसले चाहिँ नि विप्लव प्रतीकको जीवन दर्शन के हो, उसको प्रेमको दर्शन के हो होइन, उसले कसरी हेरेको छ लाइफलाई होइन, म पनि त्यस्तै तरिकाले हेर्छु भनेर होइन, ए यो मान्छेले चाहिँ यसरी हेर्दो रहेछ, यो कुरालाई यस्तो गरेर लिँदो रहेछ है, यस्तो किसिमको थट भएको पनि मान्छेहरू हुन्छन् भनेर भन्ने कुराको चाहिँ मतलब त्यो कुरा फिल होस् भन्ने चाहन्छु र त्यही नै चिजहरू छन् यहाँ पनि होइन। मैले यहाँ केही पनि त्यो बनावटी केही पनि लेखेको छैन, यो सबै मेरो हृदय रेटेर नै आएका हाइकुहरू हुन् होइन। हाइकु 3 हरफको मात्रै होला, 17वटा अक्षर मात्रै होला, तर त्यसले एउटा ठुलो मतलब दर्द चाहिँ नि बोकेको छ पृष्ठभूमिमा।
तपाईँले अघि ठ्याक्कै त्यो दर्द बोकेको छ भन्न कुरा गर्नुभयो। ठ्याक्कै मैले यसको शाब्दिक अर्थमा यो प्रश्न सोध्न खोजेको त होइन, मैले भावमा मात्रै होइन। यति धेरै हाइकुहरू छन् यहाँ, त्यसमा पनि जस्तै तपाईँको प्रेमले अथवा वियोगले अथवा खुसी स्वच्छन्द भएर उमङ्ग भएको बेला अथवा यी बाहेक पनि कस्तो विशेषण अथवा तपाईँको कस्तो मुड अथवा तपाईँ कुन अवस्थामा भएको बेला बढी हाइकुहरू जन्मेका छन्?
त्यो यस्तो छ, मैले खुसी हुन र दुखी हुन चाहिँ नि त्यो दुइटै चिज मेरो जीवनबाट छुटिसकेको रहेछ होइन। एकदमै खुसी पनि केही कुराले गर्दैन मलाई होइन, दुखी केही कुराबाट पनि हुँदैन। मेरो सबभन्दा प्रिय मान्छे मबाट छुटेर गयो भने पनि त्यसमा मलाई दुःख मनाउ हुँदैन, किन त्यो मेरो नियति हो होइन, त्यसरी स्वीकार गर्छु मैले। अनि अब जहाँसम्म यो लेख्ने बेलाको कुरा छ, म पीडामा हुँदाखेरि अथवा कुनै के हुँदाखेरि त्यस्तो होइन, यो मेरो सबै पास्टको कुरालाई लिएर लेखेको छु कि मैले। अहिले प्रेजेन्टको कुरालाई लिएर त मैले सायद यसमा 10-12वटा जति मात्रै प्रेजेन्टको उसमा बसेर केही कोरेको हुन्छु होला होइन। जस्तो एउटा चाहिँ नि त्यो एउटा छ त्यो के अरे, कसरी बिउजौँ कसरी बिउजौँ सर्पको सिरानीमा निदाएको छु है। अनि अरू बाँकी चाहिँ सबै पास्टबाटै मतलब जे जे दर्दहरू भोगिएका थिए होइन, जे जे परेका थिए त्यो बेलामा असह्य चिज थिए, पछि त्यत्तिकै त्यो केही पनि होइन रहेछ, त्यो त आखिर त जीवन त चल्दो रहेछ होइन। फेरि मैले ब्याक टु ब्याक के अरे त्यो मेरो लाइफमा त्यो क्राइसिसहरू भएको छ कि ब्याक टु ब्याक एउटा सिद्धिन पाएको छ अर्को अर्को त्यस्तो भएर होइन। अनि त्यो बेलामा त सायद अब त्यस्तो बेलामा चाहिँ मेरो फेरि कविताहरू फुर्दैन होइन, अनि त्यसको पछि फुर्छ। त्यस्तै यो हाइकुमा पनि त्यो बेलाको के चिजहरू जुन छन् त्यो सबै चिजहरू आएको छ। त्यो कुनै खास विशेष उसमा चाहिँ नि त्यो परिस्थितिमा विशेष कुनै घटना घटेपछि होइन होइन। अब सुरुवात चाहिँ खासमा अझ अहिले मैले भन्नुपर्दैन, मैले अस्ति कान्तिपुरमा पनि छापियो कि मैले चाहिँ नि हाइकुसँग जब परिचित भएँ भूषिता वशिष्ठबाट, अनि दुर्गालाल दाइले चाहिँ एकदम किफायत गरेर लेख्ने यो चिज चाहिँ गऱ्यो भने अरू चिजमा एकदम काम लाग्छ भन्नुभयो। त्यसपछि गएर मैले भटाभट एकै दिनमा एउटा लेखेर सुत्छु भने 50वटा लेखेर सुतेछु होइन। त्यसपछि पछि फेरि लेखेँ 102 अनि 140 170, अनि त्यति लेखिसकेपछि त्यो एक हप्ता 10 दिनभित्रमा त्यो सबै आइसकेपछि नि अनि त्यहाँबाट त्यसपछि पुरै यो दिमाग शून्य भएको जस्तो भयो कि। त्यसपछि त्यो हाइकुमा केही पनि सोच्न आएन कि, के पनि एउटा अक्षर पनि आएन होइन। अनि मैले ट्राई पनि गरेँ जापानिज हाइकुहरू इङ्ग्लिसमा ट्रान्सलेट भएको पढ्दाखेरि त्यो 8-10 वटा पढेपछि मैले यो हाइकु पढ्नु नहुने रहेछ जापानिजहरूको भन्ने फिल भयो। अनि यति डिप मिनिङ छ, यति डेप्थमा गएको छ, त्यसले गर्दाखेरि या त म हाइकु नै लेख्न नसक्ने हुन्छु होइन, या नभए त्यसबाट प्रभावित हुन्छ अनि मान्छेले चाहिँ यो त्यहाँबाट प्रभावित भएर लेखेको रहेछ भन्ने मान्छेलाई भान हुन्छ भनेर मैले यो गर्नु हुँदैन भनेर मैले पढेन त्यसपछि होइन। अनि त्यही हो अब कहानी।
ओके, अब जाँदा जाँदै लगभग हाम्रो कुराकानीको अन्त्यमा छौँ। अब तपाईँको हाइकु वाचनको त प्राय सबै श्रोता दर्शकहरू मोहित हुनुहुन्छ, सुन्न अपेक्षा नै राख्नुहुन्छ होइन।
हजुर।
हामी त्यहीबाट कार्यक्रम समापन गर्नेछौँ। र तपाईँलाई पुस्तकको लागि फर्दर आगामी दिनमा अझै धेरै शुभकामना र सम्पूर्ण साहित्यिक यात्राकै लागि एकदम धेरै शुभकामना दिँदै दुई तिनवटा हाइकुहरू वाचन गरिदिनुहुन्छ र त्यहाँबाट हामी कार्यक्रम समापन गर्छौँ सर, पुस्तक लिएरै।
सूर्य निल्दैछु, सूर्य निल्दैछु, सबैको मनबाट पीर पग्लोस्। बीच समुद्र, बीच समुद्र, छिद्र छ जहाजमा, निश्चिन्त माझी। यस्तो पो हुनु, यस्तो पो हुनु, खोज्न साथ भेटिनु, रोजेको पीर। कसरी बिउजौँ, कसरी बिउजौँ, सर्पको सिरानीमा निदाएको छु। तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, तिम्रो त्यो आँखा साँच्चीकै सागर हो, डुब्यो कि डुब्यो। आफ्नो छाया अस्ताउँदा मुस्किल हुँदैन, आफ्नो छाया अस्ताउँदा मुस्किल हुँदैन, आफन्तको छाया डुब्दा मुस्किल हुन्छ। तिमी हराएर भएको छ मलाई मुस्किल, म कहीँ हराएँ भने मलाई के को मुस्किल। मेरो धड्कन धड्किन छाडेर के हुन्छ, मेरो धड्कन धड्किन छाडेर के हुन्छ, एउटा यात्रा न हो रोकिएर के हुन्छ। तिमी रोकिएर भएको छ मलाई मुस्किल, म कहीँ रोकिएँ भने मलाई के को मुस्किल। तिमी भनेर थिएँ म यहाँ बाँचिरहेको, तिमी भनेर थिएँ म यहाँ बाँचिरहेको, तिम्रै कारण यहाँ इन्द्रेणी हाँसिरहेको। तिमी गुमाएर भएको छ मलाई मुस्किल, म कहीँ गुमेछु भने मलाई के को मुस्किल। धन्यवाद।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।